नेपाल शिक्षक महासंघले तेस्रो राष्ट्रिय परिषदबाट पारित 15 बुँदे निर्णय सार्वजनिक गर्दै शिक्षक कर्मचारीको माग तत्काल सम्बोधन नभए आगामी भदौ महिनादेखि चरणबद्ध आन्दोलनमा उत्रने चेतावनी दिएको छ। साउन 16 र 17 गते काठमाडौँमा सम्पन्न तेस्रो राष्ट्रिय परिषदको निर्णय सार्वजनिक गर्न शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महासंघले शिक्षा ऐन, शिक्षक कर्मचारीको सेवा सुविधा, विद्यालय कर्मचारी, प्रारम्भिक बाल विकास इसिडी, सिकाई अनुदान शिक्षक, छात्रवृत्ति तथा सार्वजनिक विद्यालय सुधारसँग सम्बन्धित विभिन्न माग अघि सारेको हो। महासंघले आफ्नो विधानको तेस्रो संशोधन पारित गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता गर्ने तथा शिक्षा तथा खेलकुद मन्त्रालय मार्फत स्वीकृतिका लागि प्रक्रिया अघि बढाउने समेत निर्णय गरेको छ। परिषदले चालु आर्थिक वर्ष 2083-84 को बजेटमा शिक्षक तथा कर्मचारी बीच विभेद गरिएको भन्दै आपत्ति जनाएको छ। बजेटमा तलब वृद्धि, प्रोत्साहन भत्ता र महँगी भत्ता उपलब्ध गराइए पनि प्रारम्भिक बाल कक्षा शिक्षक, विद्यालय कर्मचारी र सिकाई अनुदान शिक्षकलाई उक्त सुविधा नदिएको भन्दै सबैलाई समान सुविधा उपलब्ध गराउन सरकारसँग माग गरेको छ।
नेपाल शिक्षक महासंघ र नेपाल सरकार बीच भएका पटक पटकका सहमति सम्बोधन हुने अग्रगामी विद्यालय शिक्षा ऐन जारी गर्ने, गुणस्तरीय विद्यालय शिक्षाको प्रबन्ध गर्ने, शिक्षामा लगानी बढाउने, विद्यालयमा हुने राजनीतिक हस्तक्षेप अन्त्य गर्ने, बाल कक्षा शिक्षक, विद्यालय कर्मचारी र सिकाई अनुदानका शिक्षकलाई तलब वृद्धि, प्रोत्साहन भत्ता र महँगी भत्ता उपलब्ध गराउने, राहत साबिक उमावि, अस्थायी करार, बाल कक्षा सिकाई अनुदान, विशेष शिक्षा, प्राविधिक धार लगायतका अस्थायी प्रकृतिका शिक्षकहरूको पेसागत सुरक्षा, स्थायित्व र सेवा सुविधाको प्रबन्ध गर्ने, स्थायी शिक्षकको आवधिक बढुवा र बढुवा अनुपातमा वृद्धि, निवृत्ति भरणका लागि सबै खालका स्थायी शिक्षकको नपुग सेवा अवधि थप गर्ने, विद्यालय कर्मचारी र बाल कक्षा र सिकाई अनुदानका शिक्षकको दरबन्दी सिर्जना गरी र सो अनुसार तलब भत्ता दिने।
त्यस्तै 2082 वैशाख 17 गते मन्त्री परिषदले निर्णय गरेको दुर्गम स्थानीय भत्ता हालसम्म सबै सम्बन्धित शिक्षकलाई उपलब्ध नगराइएको भन्दै तत्काल कार्यान्वयन गर्न र निजामती कर्मचारी सरह स्थानीय भत्ता उपलब्ध गराउन समेत माग गरेको छ। महासंघले अस्थायी शिक्षक तथा विद्यालय कर्मचारीको नाममा अनधिकृत रूपमा फारम भराउने, क्यूआर कोड मार्फत रकम सङ्कलन गर्ने गतिविधिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै अस्थायी प्रकृतिका शिक्षक कर्मचारीको आधिकारिक प्रतिनिधित्व नेपाल शिक्षक महासंघ मार्फत मात्रै हुने स्पष्ट गर्दै यस्ता गतिविधिबाट सचेत रहन आग्रह समेत गरेको छ।
वैशाख 17 गते बसेको नेपाल सरकार मन्त्री परिषदको बैठकले निर्णय गरी सकेको शिक्षकका लागि दुर्गम स्थानीय भत्ता आजका मितिसम्म सम्बन्धित क्षेत्रका सबै शिक्षकलाई उपलब्ध गराइएको छैन। त्यसैले मन्त्री परिषदको सो निर्णय कार्यान्वयन गरी स्थानीय भत्ता प्राप्त हुने स्थानमा काम गर्ने सबै शिक्षकलाई निजामती सरह स्थानीय दुर्गम भत्ता उपलब्ध गराउन सरकारसँग परिषदबाट जोरदार माग गरिएको छ।
सम्पन्न परिषद बैठकले सरकार र महासंघबीच भएका सहमति अनुसार विद्यालय शिक्षा ऐन शीघ्र जारी गर्न, विद्यालयलाई विद्यार्थी, शिक्षक तथा कर्मचारी मैत्री बनाउन र संसदबाट ऐन पारित गर्न सरकारसँग माग गरेको छ। महासंघले 2081-82 भएको 29 दिने काठमाडौँ केन्द्रित शिक्षक आन्दोलनमा सहभागी सबै शिक्षक कर्मचारीप्रति आभार व्यक्त गर्दै आन्दोलनका क्रममा घाइते भएका शिक्षक तथा रिले अनसनमा सहभागी आन्दोलनकारीको योगदानको समेत प्रशंसा गरेको छ।
जसको नेतृत्वमा भए पनि आम नेपाली शिक्षक कर्मचारीको तागत, विश्वास, सक्रियता उही हो। त्यसैले आन्दोलन हुन्छ। र हिजोको भन्दा कडा हामीले के अर्थमा भन्दैछौँ भने हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, फेरि कडालाई अन्यथा अर्थमा बुझ्न हुँदैन। तर हिजोभन्दा आज पीडा धेरै बढेका छन्, हिजोभन्दा शिक्षकका दुःखहरू मर्काहरू बढेका छन्। जति दुःख मर्काहरू बढ्छ सहभागिता उति बढ्छ। त्यसकारण हिजोको भन्दा पनि ठुलो आन्दोलन हामी गर्छौँ र आन्दोलन हुन्छ। तर आन्दोलन क्रमशः पालिका, जिल्ला, प्रदेश हुँदै उठेर आउँदा हिजोको जस्तो आन्दोलन काठमाडौँमा आउन निसन्देह केही समय लाग्छ। तर सरकारमा हुनेहरू अरू सरकार पक्षले के बुझे हुन्छ भने नेपाली शिक्षकहरूले हिजोको भन्दा ठुलो आन्दोलन गर्छन् र त्यसका लागि तयार रहन पनि म सम्बन्धित पक्षलाई आग्रह गर्छु।
सार्वजनिक विद्यालयका विद्यार्थीका लागि छात्रवृत्ति, खाजा रकम तथा अन्य सहयोग वृद्धि गर्न, विद्यालयको विद्युत तथा विद्युत महसुलमा छुट दिन र शिक्षा क्षेत्रमा कुल बजेटको 20% विनियोजन गर्नुपर्ने माग पनि परिषद बैठकले गरेको छ। संविधान अनुसार आधारभूत तहसम्मको शिक्षा निशुल्क र अनिवार्य तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क बनाउने व्यवस्था व्यवहारमा लागू गर्न समेत महासंघले सरकारसँग आग्रह गरेको छ।
फ्रेङ्कलिन एजुकेसन कन्सल्टेन्सी, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।
शिक्षालय college, Lokanthali, Bhaktapur.
An internationally recognized degree, MIT, Kathmandu.
Samriddhi college, Lokanthali, Bhaktapur.
National College of Engineering, Talchikhelp, Lalitpur.